रहेछ आमाले। घन्टी फुल रहेछ। सुनहरू त यस्तो प्रकारले राखिरहेको रहेछ हौ। त्यो हेर्नुहोस् है मौरी चाहिँ कत्रो कत्रो है। पहिला एउटा काँक्रो डल्लै यस्तो सानो सानो टिपेर खान्थेन। हेर त आमा, हेर्नु त। हेलो साथी हो, good afternoon. So welcome and welcome back to my YouTube channel है। तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, कान्छी फ्यामिली भ्लग्समा है। सो साथी हो, तपाईँहरू कस्तो हुनुहुन्छ होला? म पनि एकदमै ठिकै छु है साथी हो। सो तपाईँहरूलाई थाहै छ है, म चाहिँ कहाँ छु भने माइत घरमा आइरहेको छु भनेर है। सो साथी हो, आज चाहिँ सो साथी हो, जति पनि सपोर्ट गर्ने भ्युवर्सहरू हुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद है। जति पनि नयाँ हुनुहुन्छ, please do like, share, subscribe गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होला, कस्तो लाग्छ मेरो भ्लग हेरेर है। यसरी सपोर्ट दिनुहोस् होला, माया दिनुहोस् होला भन्दै है, आजको न्यू डे एन्ड न्यू भ्लगको सुरुवात भइसकेको छ है साथी हो। सो हेर्न सक्नुहुन्छ, आज चाहिँ एकदमै गरम भइरहेछ है। हप भएर बसिरहेको छु म चाहिँ, गरम भएर हो। एकछिन रेस्ट गरेँ है, नानीलाई सुताइरहेको छु। दिउँसो खानाहरू अघि खाइसक्यौँ है। अन्त नानीलाई बल्ल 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 सुताएँ हो, बल्ल बल्ल सुताएँ, त्यो सुतिरहेको छ है। गरमले गर्दा होला सुत्नु नमानेर, तर पनि जबरजस्ती पिट्दै भए पनि सुताइरहेको छु हो। भरे फेरि है दिउँसो एक टाइम पनि सुताउनु भन्छ नि त नानीहरूलाई, अन्त सोधे भएर है। हेर्नुहोस् है साथी हो, दिन त्यस्तो दामी भइरहेछ है, आकाशहरू निलो है, कस्तो मजाको देखेको है। ए हेर्न सक्नुहुन्छ, मकैहरू त डल्लै सुकिसकेको छ है, अलिअलि भएको पनि बाँदरले एट्याक गरेको गरेको छ है। यो चाहिँ हरियो हरियो हल्का मलाई राखिदिनु भएको रहेछ नि त कता कता, अन्त यस्तो उयो भयो है, यस्तो घाम लागेर फुलहरू चाहिँ हल्का अहिले चाहिँ यतिको फुलाइरहनु भएको रहेछ आमाले। घन्टी फुल रहेछ, यहाँ पनि रहेछ घन्टी फुल है, यो कलरको फैलाएछ मम्मीले हो, अलिअलि रोपिरहेको रहेछ। गदावरी पनि यतिको बनाएको रहेछ। योपालि गदावरी चाहिँ रोपेन रहेछ, भएन अरे पापाहरूले उनीहरूले भन्नुहुँदैछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तुलसीको झ्याङ कत्रो कत्रो भएछ आम्मा हो। यो देख्दै गरेको त तुलसीको झ्याङ है साथी है। यस्तो हो नि घाम त, आम्मामा यस्तो डरलाग्दो घाम लागिरहेछ है साथी हो। आम्मा हो, रुखहरू खङ्ग्रङ सुतिरहेछ है। यहाँ जति पनि रुखहरू के साह्रो बढेछ आम्मा है। दिन चाहिँ यस्तो दामी भइरहेछ है साथी है। स्कुल डाँडाहरू त्यहीँ मजाले नजिक देखिरहेको रहेछ है, नजिक छङ्गै है, क्लियर। वेदर त एकदम मजाको भइरहेछ है साथी है, हेर्न सक्नुहुन्छ है। साथी हो है, हिजो बेलुका ढिलो सुतेकोले गर्दा सुतौँ सुतौँ भनेको थिएँ, नानीले गर्दा सुत्नु पाएन हो। अन्त के गर्नु, आम्बो लसुनहरू त यस्तो प्रकारले राखिरहेको रहेछ हौ। त्यो हेर्नुहोस् है, लसुन त अझै छ नि, पुरा रोपेको थियो कि गुच्चा गुच्चा यसरी राख्नु भएको रहेछ। यो चाहिँ खाने लसुन भन्दैछ, खानुको लागि सायद त्यतिकै छुट्याएको होला हो, खानुको लागि चाहिँ राखेको रहेछ कि अझै छ, किन भन्दा पुरा कति पलङ चाहिँ भएको थियो नि त, किनभने नभनेको पनि 10-12 पलङ जस्तो चाहिँ रोपेको थियो होला क्या, यत्रो यत्रो पलङ। अन्त निकै थियो, यति मात्रै त होइन है। हेर्नुहोस् है साथी, मौरी त्यो छिन्छ होला त्यो, हेर्नुहोस् है मौरी कस्तो कलर टाइपको है, अर्को अर्कै कलर रहेछ मौरीको डुर है। यो चाहिँ साथी हो हाम्रो घरको मौरी। काँक्राको झ्याङहरू यहाँतिर पनि छ हो। म चाहिँ हेर्नुहोस् है, म चाहिँ यहाँ काँक्राको झ्याङमा आएको, हेर्नुहोस् है कत्रो कत्रो है। वा आमाहरूले आपाहरूले पुरा बेच्छ नि त कि, अन्त योपालि चाहिँ योपालिको टिपाइमा चाहिँ नबेच्नु भनेको, उतातिर पनि फलिरहेको होला कि, अन्त योपालि चाहिँ म खाइदिउँ भनेर क्या। ल बिउ पनि राख्छ भन्दै थियो, तर कुन चाहिँ हो सोध्नु पऱ्यो आमालाई है। त्यो जिल्ला स्कुलसँग फलिरहेको रहेछ है। आमा बिजन कुन चाहिँ राख्नु? ठुलो सिधाको बाङ्गो बाङ्गो टिप्नु, एउटा ठुलो चाहिँ राख्नु अरे नि त बिजन के, टिपिदिनु पऱ्यो है। बिजन राख्छ होला, सलेप्टो खालको रहेछ नि त। अन्त टिपिदिउँ, हामी टिपिदिन्छ। ए यो दाग लागेको रहेछ, बिजन हुँदैन यो, अब मुखमा बिजन हुन्छ। यस्तो घाममा चाहिँ है यस्तो काँक्रा खानु पाउँदा त वा ल हौ साथी, अर्ग्यानिक काँक्रा है। अब चाहिँ यो चाहिँ मजाले काटेर चाहिँ खान्छु, यस्तो घाममा यस्तो गरम भएर गला शीतल हुन्छ है। यहाँतिर पनि छ काँक्राको झ्याङै छ हो, यहाँतिर पनि फल्दैछ मसिनो मसिनो, कति बेचेछ नि त घाम लागेकोले गर्दा होइन। यहाँ तलतिर देख्दै गरेको चाहिँ डल्ले खोर्सानी है। हाम्रो नापाले चाहिँ पुरा खेती गर्नुहुन्छ नि त हो साथी है। यहाँ काँक्रा है, यस्तो पोल्यो, यसरी हिँड्दा नि यस्तो पोल्यो नि हौ, बाफ्रे बाफ्रे बाफ्रे। यहाँ हेर्न सक्नुहुन्छ बिँहरू पनि पुरै छ नि, बिँहरू हो।
अब अम्बकहरू फलिरहेको रहेछ पुरा पुरा, चिचिराहरू लागेछ। ए राम्रै लागिरहेको रहेछ साथी हो। ए बिहीहरू लट्टै फलिरहेको रहेछ त साथी हो। आमा हो, हेर्नुहोस् है साथी हो, आमा बिहीहरू पुरा फलिरहेको रहेछ बिहीहरू नि। फेरि चटेला देखेँ मैले एउटा, चटेला पनि फल्दै रहेछ हो। हाम्रोतिर पनि सबै कुरा हुन्छ नि त रोप्यो भने त हो। यस्तो पोल्ने घाम, बाफ्रे बाफ्रे, यो घामले त आधी घन्टा जस्तो भेट्यो भने त सानो अङ्गार हुन्छ होला है साथी हो। आमामा बेसी त बाहिर घाममा नबसौँ होला, अलिअलि हेर्नु लायक अनुहार पनि खतम हुन्छ। आया हिँड्नु नसक्ने क्या, माथि हामी त कस्तो जाडो जाडो छ नि त, यस्तो जाडो पनि होइन तर ठिकैको बस्नु लागेको, यतिको गरम त हुँदैन नि त। आमामा यहाँ त बाफ्रे बाफ्रे साह्रो गरम है साथी हो। चाहिँ काँक्रा काटेर खाने हो आमा छोरी, नानीलाई राखिदिन्छु बादमा खान्छ हो उसले। आमा चाहिँ यहाँ बसिरहनु भएको छ पानी खाँदै, खोकी लाग्छ भन्दैछ। यस्तो गरममा हुन्छ हौ, के पनि हुँदैन आमा। प्लेट निकाल्ने हो है, काँक्रा एकपल्ट धुन्छु हो। साथी हो, यो चाहिँ टुप्पाको चाहिँ यसो गरेर क्या पहिलातिर हामीले यसो उयो गर्थ्यो नि, त्यति त्यति ट्याक्कै टिका लाग्थ्यो नि आमा। यसो गरेर टिका जान्छ अरे आमा, यसो भन्थ्यो क्या साथी हो पहिलातिर। पहिला एउटा काँक्रा डल्लै यस्तो सानो सानो टिपेर खान्थेन त आमामा पहिला है आमा। आपाले पनि बिचरा खान्थ्यो होला नि, गयो भन्नु भन्दै भन्दै गयो। यति मात्रै काटौँ होला है, सक्दैन होला, सक्छ कि सक्दैन।
म त खान्न।
खाँदैन, खानु न, दामी हुन्छ।
हुँदैन हौ, खोकी लाग्छ।
खोकी पो लाग्नुहरू लाग्दैन। हेर्नुहोस् त साथी हो, मैले चाहिँ काँक्रा काटिसकेको छु है। ल साथी हो, काँक्रा खाइदिउँ। ए खाएकै खायो है आमा, खोकी लाग्छ अरे हो। मैले खाइदिएको, नानीले उठाएर दिनुपर्छ, शीतल हुन्छ नि यसले, यसले पेट पो सफा हुन्छ त आमा। छोरा न उठ्यो ल, किन के गरेको? ए चम्ची, don't touch चम्ची। नानी नि उठ्यो भर्खर बिना पाएको। नानी यता हेरिदिनुहोस् त, यता हेर्दै आऊ, हेलो भनिदेऊ। खै हेलो भनेको? गरम भएर बिचरा। ल यहाँ काँक्रा पो छ त। ई ई ई खालि मकै मात्रै हेर यहाँ र। ए के हो काका? पर्ख म काटेर दिन्छु, पर्ख पर्ख पर्ख। खाऊ काँक्रा। ए खान जानेन यसले, शीतल पो हुन्छ, खाऊ त। खाना पारेर ल्याउनु, खाना पारेर ल्याउनु जाने। काँक्रा खायो? खानु जानेन उसले है। होइन काँक्रा अलिअलि खाएर खानु जानेन भनेको चप भएछ। हेर्नु साथी, आम्मामामामा गरमले। के खान्छु? खै कुकुर चाहिँ? ए त्यो अस्ति बट्टाको चिप्स देखिरहेको रहेछ अस्ति ल्याएको। कुरकुरे खाने? यता हेर्देऊ न अन्त, हेलो भनिदेऊ न यता, हेलो गाइस भनिदेऊ, गाइस आह गरिदिनुहोस् मम्मीको भ्लगमा। नटाल न झन् मलाई च्यापच्याप भएर चाहिँ यो अनुहार टल्केर केही छैन, पसिना निस्केर। तिमी झन् टाल्दै हेर्दा न, गरम भएर मरेको। बाफ्रे बाफ्रे बाफ्रे। के खाने? चिज खाने? के लाग्यो हौ? गरममा बिचरा यसको फेरि एलर्जी निस्किनु थाल्यो नि साथी हो। खै नानी, खै एलर्जी देखाउ त यता। यसलाई गरम भयो कि निस्किनु थालेछ नि भाइ, एलर्जी भयो कि निस्किहाल्छ। हजुर के खाने? चिप्स खाने अरे उसलाई। अस्ति मिलन दाले किनिदिएको थियो कि उसलाई बिचरा आउँदाखेरि यो खाने अरे, चिप्स खाने अरे। ल खोलेर खाऊ, खोलेर यस्तो गरेर।
त्यो निकालेर खाऊ अन्त। ए यता देखाइदेऊ न अन्त। मिठो खै मम्मीलाई खुवाइदिनु न। मम्मीलाई चाहिँ खोइ खाने नि, खाउँ भयो भयो खाउ न। लिप्ने माटो डल्लै उयो गरेछ हेर त। ए हेर त आमा, हेर्नु त अनुहारभरि लगाएछ मुखभरि। खै कहाँ यहाँभरि दलेको? खै कहाँ दलेको त्यहाँ चाहिँ? हेर त, हेर त, चुलाले माम लट्ठीले कुट्नु त। हेर न के गरेको, के गरेको, के गरेको? गिलो गिलो भयो। अँ त्यहाँ माटो आमा हेर्नु त, कुट्नु त माम। चुला लेप्ने माटोको क्या यहाँ। छोड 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 छोड, अब ज्यादा भयो नि, ज्यादा भयो नि, अब चाहिँ अब ज्यादा भयो, अब ज्यादा भयो, अब ज्यादा भयो नि। अब यसलाई त खै लट्ठीले कुटौँ त, यसलाई त खै, यसलाई त कुट्नु पर्ने हो अब। ए आखे चाहिँ सँग ऊ सुँगुर हेर्नु गइहालेछ। हेर्नु न साथी हो, आउँदो रहेछ। साह्रो नि हाँस्दै आउँदैछ। बल्ल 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 शीतल फर्क्यो साथी हो। भर्खर मकै सकै पोलेर खायौँ हो। मकै त भाँचेर ल्याएँ हो। आगो फुकेर पोलेर खानु अल्छी लाग्यो क्या मलाई। आमामा कसरी आगो फुकेर त्यो गरममा क्या बाफेर, बाफरे। बिचरा आपाले पोलिदियो, अन्त आपाले पोलेर दियो, अन्त खाएर मजाले अहिलेसम्म मकै खाँदै बसेको, भित्र हपहप भएर हो। माथि शीतल बस्ने बानी भएर होला। माथि पानी परिरहेको छ अरे, यहाँ चाहिँ घाम लागिरहेको छ। हिजो बेलुका त्यस्तो डरलाग्दो यता पानी परेको हो साथी हो। उल्टा ठिक अपोजिट। आपा उता पानी ठुलो परिरहेको रहेछ। अहिले दादासँग बात गरेको। अब घाँस कटिङ होला आपा हो? कहाँ काट्ने घाँस? ए भुइँ घाँस भएछ बाटो चाहिँ। ल हिँड हिँड हिँड। आम्मा हो, आज धोएको लुगा खाङरङै सुकेछ त बाफ्रे। ल सो साथी हो, आजको भ्लग चाहिँ यहीँसम्म है। कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु।